बढी नबोल्नु, झोला राखेको त्यहाँ, म झोला बिसाउँदै बिसाउँदै आइरहेको छु। बढी नबोल्नु है तपाईँ।
कसलाई बढी बोल्नु रे? कसले बढी बोले रे?
यहाँ बिसाउँदै आइरहेको छु अनि हामी
कसले बढी बोले? तपाईँले झोला बोकेर मैले देखिरहेको छु। जरुरी छ भनेपछि गोर्खाली दाइको याद आयो क्या। हाम्रो हजुरआमाले नि टुक्का भन्नुहुन्छ नि त होइन। अब गोर्खाली दाइको हजुरआमाले भनेपछि हाम्रो हजुरआमालाई नि आउने रहेछ भनेर मलाई पछि मात्र थाहा भएको।
रातो रुमाल छेउछेउमा सम्झना, जहाँ गए नि माटीकै सम्झना।
ओ मिल्यो मिल्यो मिल्यो। हल्का हाम्रो आमा इमोसनल भएको अवस्था। समातौँ दाइ, 8631 गाडी नम्बर। बिचरा यार दाइलाई नयाँ बाइक हानेर यार गाडी भाग्दियो यार। मेरो कान्छी मायालु रेस बाइक चाहिँ यही रहेको छ है। वाउ। सो हेलो एन्ड नमस्ते सबैलाई, के छ हालखबर? ठिक छ होला नि त? सो मेरो पनि एकदम बवाल ठिक छ होइन। सो योभन्दा अगाडिको भ्लग कस्तो लाग्यो है? हिँडेको हिँडे भएको छु क्या। सो फेरि रेस पनि आउनु लाग्यो भन्ने सुनेको छु है। डेट चाहिँ फिक्स भएको छैन। ओहो कति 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 चलाउने भने जस्तो भइरहेको छ है। म थाकिसक्यो हौ। अब त हुन्छ नि कस्तो भइसक्यो भने कहिले राम्रो नै भएको छैन। अहिले चाहिँ हाम्रो एकजना राइडर जो बाहिर हुनुहुन्छ होइन, हाम्रो श्रीहरि पौडेल, उसलाई बेस्ट विसेस भन्न चाहन्छु। सरी ऊ अहिले आइसकेको होला, तपाईँले टिकटकतिर हेर्नुभएको होला है। अहिले चाहिँ उसले राम्रो गरिरहेको छ। पहिला जे होस् धेरै मिहिनेत गरेर, अति मिहिनेत कि अति मिहिनेत गरेर केटाहरू बल भएको छ, त्यसमा म खुसी छु होइन। अनि अब त राजकुमार कार्कीलाई रेसिङ चाहिँ पुग्यो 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 जस्तो भइसक्यो, किनकि ट्र्याक त छैन अहिलेसम्म होइन। डट टेम्पलले धन्न हाम्रो एउटा ट्र्याक बनाएको छ पोखरामा, अब सायद इभेन्ट हुन्छ होला केही टाइम पछि। अनि त्यो पनि म खेल्छु खेल्दिनँ मलाई थाहा छैन। यो पछाडि हुन्छ नि त्यो हेरेर मलाई चाहिँ यति हो ल ठिक छ, जति गर्नु गर्यो। जस अहिलेसम्म रेकर्ड ब्रेक गर्ने चाहिँ अहिलेसम्म कोही आइपुग्नु भएको छैन। 10th time undefeated champion Rajkumar Karki 46 नै छ है। अब मैले त लगभग लगभग खेल्दिनँ जस्तै भइहाल्यो होइन। 10th time undefeated च्याम्पियनलाई होइन 11th time undefeated champion भएर देखाउनु होला। अनि त्यसपछि चाहिँ म फेरि उहाँलाई सलाम गर्नेछु होइन, बेस्ट विसेस त्यो जो कोही भए पनि। अनि ड्यान brand new Insta 360 है त आइसकेको छ। मैले अनबक्सिङ गरेको छैन किनकि यसलाई अनबक्सिङ गर्ने मेरो फुर्सद नै भएको छैन क्या। म जब मायालुसँग राइड हिँड्छु त्यसपछि त्यो बेलामा अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउनेछु है। अनि यसको क्वालिटी एकदमै दामी छ है। 8K सम्म हान्छ यसलाई, 8K। यसको नाम भनेको चाहिँ तपाईँहरूलाई म यत्तिकै देखाइदिन्छु है, Insta X4 8K 360 action cam है। यो चाहिँ मेरो प्यारो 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 भाउजूले ल्याइदिनु भएको अस्ट्रेलियाबाट है। So thank you so much भन्न चाहन्छु। अनि यो अहिले जुन मैले क्यामेरा भ्लगिङ गरिरहेको छु यो पनि मेरो प्यारो दाई रवि कार्कीले ल्याइदिनु भएको। यो नेहा भाउजूले कति माया गर्छन् मलाई है, म पनि माया गर्छु नि त, त्यही भएर ल धेरै कुरा गरेँ। आज चाहिँ म जाँदैछु फेरि मनोकामना है, हामी फुल फ्यामिली। अफसोस हाम्रो जुङ्गे हलदार भाइ चाहिँ जाँदैन, ऊ अलिक बिरामी छ। मम्मी, म अनि दाई, भाउजू अनि भाउजूको हाम्रो फ्यामिली, मामा घरको फ्यामिली सबजना एकदमै दामी रमाइलो हुनुहुन्छ। अहिले म चिनाउँछु। अब हाम्रो यहाँ घरबाट हिँडेपछिको मलेखु स्टप छ है त। ल हाम्रो सुटी पनि राम्रो भएर आइसक्नु भयो होइन।
हामी मनोकामना जान लागे।
हाम्रो डलर पनि त्यहाँ बाहिर होइन गेट पाले गर्दैछ ढोका सोका लाउने होइन। आफू त अब ड्राइभर मान्छे, गाडी निकाल्नु पऱ्यो है। अनि भाउजूहरूको गाडी चाहिँ त्यहाँ बाहिर हुनुहुन्छ होला। जामै मम्मी। सो हामी चाहिँ अहिले लगभग 9:20 धार्के खानी खोला आइपुगेको छौँ। सो हाम्रो अर्को गाडीको प्यासेन्जरहरू पनि आइसक्नु भयो होइन। हेलो दाई।
हेलो।
हेलो हेलो
हेलो।
हेलो मा नमस्ते।
हजुर नमस्ते नमस्ते।
ल यहाँ हाम्रो आमा। हेलो खै हेलो भने ल कतिचोटि ढोक्ने हो र भने। हेलो माइजू, हेलो नमस्ते, गुड मर्निङ। किन यस्तो फेरि फेरि
तेरि जुत्ताले टोकेर मार्यो, जुत्ताले टोक्यो,
के भयो रे? जुत्ताले टोक्यो?
नयाँ जुत्ताले टोक्यो मलाई।
अಯ್या नयाँ जुत्ताले टोक्यो, भएन पुरानै चाहियो।
चिया नखाने बा?
नखाने।
हेलो भनिदिनु पऱ्यो यहाँ त्यसो भए।
हेलो नखाने।
हेलो नखाने ल।
हेलो नखाने।
आइया ल बा चिया नखाने रे, अब चिया खाएर है त। ल हाम्रो प्यारो Gosaikunda hotel at lodge 115 of Rajkumar Karki, हामी यहीँ आइसक्यौँ खाना खानको लागि। सबजना हल्का फुल्का ब्रेकफास्ट चाहिँ गरिरहेको थियो 9 बजीसम्म, तर हामी चाहिँ यहीँ आएर टन्न भात खाने भनेर ब्रेकफास्ट नगरिकन आएको। ल स्पेसल माछा चाहिँ आइसकेको छ, टक्क खाना। ल बाबा मजाले स्पेसल। ल यहाँ ज्वाइँ साहब मजाले है। ल यहाँ छन् अरू। जहिले यस्ता यस्ता गाडीहरूले गर्दा हाम्रो देशमा यहाँ जाम हुने हो क्या। झन् त यस्तो खाल्टे खाल्टे डाँडो कोच्या जस्तो बाटो छ। यस्तो यो महँगो गाडीवालाहरू है, एक फोन लाउँदै पावर लाउँदै बस्नेहरू, अब के भन्ने अब झन् त्यो पावर पनि गइहाल्यो क्या अरे। लाज सरम भन्ने छैन मान्छेहरूलाई। यही हो गाडी, लास्टै जाम हुन्छ यार हाइवे यार। कुरिन्टार जानलाई झनै 2 दिन लाग्ला जस्तो भइसक्यो यहाँ। 100 किलोमिटर हिँड्नलाई है यस्तो टाइम लाग्छ। ल हामी चाहिँ फाइनली मनोकामना पुगिसक्यो होइन, ट्याक्क आमा छोरा। अनि अर्को गाडी चाहिँ अगाडि छ, अब यहाँ छ ल केबल कार है। अब माथि सर केबल कारबाट जाने हो। जति जहिले आए पनि लाइन चाहिँ एकदमै डेन्जर भिड हुने हाम्रो मनोकामनामा होइन। सो यति बेला दिउँसोको 3 बजी आउँदा पनि हेर्नु यति धेरै भिड छ है। ल है ल, मान्छेहरूलाई लाज सरम भन्ने केही छैन है, केही छैन। दाइ यार लाइनमा राख्न आउनु नि यार त्यो मान्छेहरू यार, ऊ त्यो 3जना मान्छे त्यहाँतेरिका आन्टीहरू हामीले देखिरहेछौँ है तपाईँहरूलाई। फेरि जानु त लाइनमा जानु त,
कसको लाइनमा बसेको छ हामी? हामी लाइनमा बसेको छ, अन्त लाइनमा बसेको छ हामी।
त्यही त लाइनमै बस्नु न भने क्या,
तपाईँहरू जानु न पहिला।
बस्नु भयो हामीलाई थाहा छ नि त भने।
यस्तो बढी नबोल्नु, झोला राखेको त्यहाँ, म झोला बिसाउँदै बिसाउँदै आइरहेको छु। बढी नबोल्नु है तपाईँ।
कसलाई बढी बोल्नु रे? कसले बढी बोले रे?
यहाँ बिसाउँदै आइरहेको छु अनि हामी
कसले बढी बोले? तपाईँले त झोला बोकेर मैले देखिरहेको छु। तपाईँ के हेरेर बस्नु दाइ? लाज सरम छैन यार, जानु तपाईँहरू।
ओए ओए झगड़ा मत करे।
टिकट नम्बर देखाउनु त ल।
हामी त गएकै छैन लाइनमा।
क्यों हो गया भाई, क्या बात है?
ल आन्टी टिकट नम्बर देखाउनु न तपाईँले, हेर्नु न, ल हेर्नु यहाँ, ल हेर्नु, ल यहाँ तपाईँहरू हेर्नु न, यहाँ टिकट काटेर थाहा हुन्छ क्या।
ल तपाईँहरूले हामीलाई गल्ती देखाउनु लाग्नु भयो। हामीले यहाँ यसरी झोला राखेर यहाँ बसेको,
तपाईँ त्यहाँबाट झोला बोकेर आएर देखेरै भने हो क्या आन्टी, देखेरै भने हो।
हामी यहाँ बसेको कि छैन?
अनि यहाँ लाइन बस्नु न, यत्रो मान्छे बसिरह।
जाँदैन हामी, जाँदैन, हामी जाँदैन।
ल एकदमै भिड हुन्छ है आजकल है मनोकामना मन्दिर चाहिँ। हाम्रो चाहिँ बल्ल 1-1.5 घन्टापछि चाहिँ हाम्रो पालो आएको छ है। सो यसरी चाहिँ हामी लाखबत्ती यसरी बोकेर चाहिँ कहाँ गयो यो लाखबत्ती यसरी सबजना बोकेर चाहिँ हामी जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो प्यारे भाउजू। अंकल जी हाई बोलिए।
हाय,
हाँ, कैसा लग रहा है नेपाल?
बहुत अच्छा लग रहा है।
अच्छा लग रहा है।
ऐसा लड़का भी अच्छा लगता है। ये कहाँ से खरीदा?
ये मैंने ऑस्ट्रेलिया से खरीदा है।
हाँ, कितना का है?
ये ऐसा है 80,000
80,000। वाह, वेरी गुड।
80,000 नेपाली है।
हाँ,
अब इंडिया का तो ऐसा है 60।
ओनली वीडियो।
हाँ, ये वीडियो लेता है, फोटो भी आता है।
हाँ, ओके, अच्छा है बहुत। अरे
तो कल कहाँ जाने वाले हैं आप?
कल तो मुक्तिनाथ जाना है।
हाँ जरूर अच्छे से घूम के आना है आपको।
हाँ, आपका साथ दे दो मेरे को।
हाँ देंगे ना। चलिए बाय।
बाय।
ल हल्का फुल्का झगडा गर्दै गर्दै हामी चाहिँ केबल कार चढेर चाहिँ अब माथि चाहिँ अब कति 15 मिनट 16 मिनट त लागिहाल्छ।
सुनी बनायो त अनि के अन्त?
झगडा भन्नाले होइन क्या, अब तिनीहरूले अति गरे हो नि त त्यो आन्टीहरूले त अच्छा
सिधै आएको त अनि
लास्टै झेल्ला गरेको हो। अनि त्यही भएर चाहिँ अलिकति त्यहाँ घम्सा घम्सी हाम्रो भएको हो, केही भएको छैन, अरू त त्यस्तो केही गरे होइन। अनि त्यसरी हामीले चाहिँ उहाँहरूलाई पछाडि पठाएपछि चाहिँ सब मान्छेहरूले ल तपाईँहरूले चाहिँ गर्नुभयो, राम्रो काम गर्नुभयो, हामीले केही भन्न सकेनौँ, तपाईँहरूले भन्नुभयो भनेर हामीले प्रतिक्रिया पायौँ। त्यही हो, अब नो अफेन्स यसमा होइन, किनकि मन्दिर आएको ठाउँमा अब यसरी झगडा गरी गरी यसरी लाइन मिची मिची आउनेहरूले त किन आउनु त होइन, घरै बसेर नमस्ते भने भइहाल्यो नि। के भयो?
कति गयो।
हामी बत्ती गरेर यहाँ अड्किरहेको अनि तेरिका डचेर्वा हेर बत्ती गइदिरहेको एकछिन। ओइ कपाल त कस्तो नराम्रो देखिरहेको रहेछ यार। सही हो ल, अब हामी पुगिसक्यो ल।
ल ब्याग बोकौँ।
ल हाम्रो बाको फर्स्ट टाइम लट्ठी टेकाए, मनकामना आएर लट्ठी टेकाए फर्स्ट टाइम भयो अरे। ल जाउँ आउनु राइट। मनकामना आएर फर्स्ट टाइम बुढा भएपछि लट्ठी टेक्नु पऱ्यो हाम्रो बाले, अब टेक्नै पऱ्यो होइन, एक दिन म पनि टेक्छु। उता उता चाहिँ रुम खै जे होस् कस्तो छ अब अहिले हेरौँ ल होइन। फुलबारी रिजोर्ट भनेको त रुम त यस्तो पो रहेछ त, फुलबारी रिजोर्टको भ्यू यस्तो रहेछ ल। यो चाहिँ बेलुकाको 6 बजेको आरती है त मनकामना मन्दिरको। ल बिहानको 5 बजे नुहाइधुवाइ गएर रेडी भएर म मन्दिरतिर लागिसकेँ होइन। अरूहरू त गइसक्नु भयो, म 5 बजे हिँड्दा पनि ढिलो भयो, 5 होइन उभे 5:30 भइसकेको रहेछ है। अनि हामी चाहिँ फर्स्टमै छ अरे लाइनमा के भन्दै हुनुहुन्थ्यो बाबुजीले। मन्दिर त्यहीँ नजिकै छ, म जाँदैछु। ल हाम्रो पूजाको लाखबत्तीहरू सब रेडी हुँदैछ। ल बिहानै लाइन चाहिँ पुरै भइसक्यो है। सो फाइनली हामी चाहिँ तल आयौँ केबल कारबाट होइन।
आजको लाइन देखेर त मान्छेहरूलाई ज्वरो आउँछ होला है। आमामा यति धेरै लाइन, यति धेरै लाइन के होइन। हिजो त हामीले अब त्यहाँभित्र हुँदाखेरि त्यत्रो हल्का फाइट पऱ्यो, आज त यो रोडबाट माथि पुगेको लाइन के, यस्तो गएर यस्तो गएर यस्तो गएर आमामा भित्र अझ 7वटा लाइन। हिजोको आन्टीहरू पर्नु पर्ने, आज के गर्नुहुन्थ्यो, आज पखेटा हालेर उडेर जानुहुन्थ्यो होला होइन। ल ल ल बाई बाई, ल सबैलाई बाई बाई, ल बाई बाई। ल ल अब हामी तिनजना चाहिँ त्रिशुली नुवाकोट जाने होइन, भाउजू म दाइ अनि बाँकी सबजना चाहिँ अब काठमाडौँ है त। जलकपुर है त गोसाइकुण्डको। यो चाहिँ हाम्रो प्यारो स्वच्छ वातावरणको गाउँ होइन। यो चाहिँ डेउडी भन्ने ठाउँ हो। यहाँ चाहिँ एउटा मन्दिर छ अनि हाम्रो वडा कार्यालय चाहिँ यो हो, एउटा सानो झोपडी जस्तै छ है। अब यस्तै छ, के गर्नु होइन। अनि भित्र अब हामी चाहिँ वडा कार्यालयमा चाहिँ खास बिहे दर्ता गर्न आएको। साथीहरू बिहे गरेर मात्र हुँदैन है, बिहे दर्ता पनि गर्नुपर्छ। आफ्नो छोरा मान्छेको नागरिकता जहाँबाट बनेको त्यहाँ पुगेर बिहे दर्ता बनाउन जरुरी छ है, जरुरी छ भनेपछि गोर्खाली दाइको याद आयो क्या, दाइले यसरी बोल्नुहुन्छ नि त। अनि जस हामी बच्चा हुँदा पिङ खेल्ने बल खेल्ने ठाउँ चाहिँ जस यस्तै छ, जस पछि नै बनेको हो यो चाहिँ होइन। एकदमै दामी छ यार। ल बधाई हो दुईजनालाई, बिहे भयो फेरि एकचोटि। मैले पहिला पनि देखाएको थिएँ होइन, सो यहाँ अहिले पनि मैले देखाएँ। टक्क लाएर हाम्रो चाहिँ यस्तो दामीसँग बनाएको छ हाम्रो इमान भाइले होइन त भति। हाम्रो इमान बहादुर तामाङ भाइलाई बिग साउट धेरै माया भन्न चाहन्छु है। यस्तो दामी पेन्ट गरेको छ उसले। सो फाइनली हामी चाहिँ घर पुग्यौँ होइन। अनि अहिले चाहिँ बेलुकाको लगभग 6 बजिरहेको छ। किन हाँसेको, किन हाँसेको तपाईँ? हाम्रो हजुरआमाले पनि टुक्का भन्नुहुन्छ नि त होइन। अब गोर्खाली दाइको हजुरआमाले भनेपछि हाम्रो हजुरआमालाई पनि आउने रहेछ भनेर मलाई पछि मात्र थाहा भएको। योभन्दा अगाडि धेरै भ्लग अगाडि चाहिँ आमाले भन्नुहुन्थ्यो, आमाले अब एक दुईवटा टुक्का भन्नुहुन्छ, म अहिले सुरु गर्न लाउँछु। अनि अहिले चाहिँ आजको हामी एकदम स्पेसल चाहिँ अब फेरि आज हामी फेरि यहाँ जहाँ गए पनि कुखुरा चाहिँ जो छुट्दैन होइन। अब हामी आज पनि गिरिराज कुखुरा खाँदैछौँ। हाम्रो भिनाजुले यहाँ फेरि स्टिकर यहाँ दुईवटा ट्याक्क लाएर, दिदी चाहिँ आलु काटिरहेछन् होइन, बाहुनी बाजे जस्तो देखिरह रातो टोपी लाएर।
अलि टाउको अब चिसो छ नि त, पानी परेको छ, चिसो छ, मल्ली खाली तोर्पिने हो नि त।
अँ चिसो छ। अनि अब हाम्रो हजुरआमा हुनुहुन्छ वान एन्ड ओन्ली डन अहिलेको हाम्रो होइन। ल आमा टुक्का जाओस् एउटा ल।
बल्ल बल्ल आएको नाति जानी भयो त्यही लाग्छ नजाति।
अँ वा ताली खै ताली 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 ताली।
चारिपट्टि सिमलेमा गाईको गोठ, नातिहरूको क्या राम्रो दाँत र ओठ है।
तपाईँको छ राम्रो दाँत त खै।
त गए पुवाले गोरु नदेखेमा सन्तोकै थियो बरु, कालो कपाल भुलभुले अल्खाले रातमा निन्द्रा लाग्दैन झल्काले हो।
वा इन्द्रेणीमा लानुपर्छ है हाम्रो आमालाई अब।
एकै र मुठी लैजेरीको साग नरम तेलमा झान न, आकाशमा फुल्ने पत्तालमा फल्ने त्यो चाहिँ अर्थ जान न।
वा
त्यो के भन्छ त्यसको अर्थ फुका त?
काका के भने भन्नु त? मलाई त थाहा,
आकाशमा के फुल्छ पत्तालमा के फल्छ भन् त?
दिदीलाई थाहा हुन्छ होला। ओ दिदी के भने आमाले?
होइन, आलु माथि गएर फुल फुल्छ अनि माटोभित्र त्यसको फल फल्छ।
कसरी फल्छ? आलु सबै फुल्छ?
आलु फुल्दैन,
ए त्यो चाहिँ
मिलेन भेनाजु।
होइन होइन होइन। के अरे मैले ऐ भने चाहिँ के अरे आकाशमा फुल्ने पत्तालमा फल्ने त्यो चाहिँ अर्थ जान न भने होइन?
त्यो चाहिँ बदाम भयो।
त्यो चाहिँ बदाम भयो।
अब अर्को।
एकै मुठी लैजेरीको साग नरम तेलमा गर्ने झैँ आकाशमा फुल्ने पत्तालमा फल्ने बदाम गेडी हो कि नै?
हो मिल्यो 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 मिल्यो, दामी दामी दामी। ल यस्तो दामी दामी भन्नुहुन्छ हाम्रो हजुरआमाले टुक्का होइन। तपाईँहरूले बुझ्नुभयो कि होइन? बुझ्नु हुनेहरूले कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला। र अहिले एकछिनमा फेरि गाउने है त, अहिले चाहिँ एकछिनमा दोहोरी गाउनु पर्छ है त। ल मेरो, ल मलाई एउटा टुक्का, ल मलाई मेरो लागि, ल
तिम्रोलाई रातो रुमाल छेउछेउमा तम्झना, जहाँ गए नि नातिकै सम्झना।
अँ मेरो लागि। ओ मिल्यो मिल्यो मिल्यो, भाइले लिएर ओए खतरा रहेछ त भाइले त। आमामा यसको पनि आज दिन आएछ। Thank you sir.
Welcome ji.
हजुर मैया के हो र यो?
ढेँडो, लोकल कुखुराको मासु, अनि ढेँडो, मकैको ढेँडो,
मकैको ढेँडो।
ओए
अनि त्यसपछिबाट टमाटरको अचार,
खाने हो कि विचार के छ?
टमाटरको अचार।
बाबु यो
आमामामा ल
ए यहाँ आइज यहाँ।
राजकुमार
ए ल स्पेसल पापड भनेको चाहिँ यो हो क्या होइन?
पापड नेपाली पापड है।
ओरिजिनल पापड चाहिँ यो हो क्या।
अर्ग्यानिक हो, अर्ग्यानिक।
ओए दामी चिकन पाकेको छ हाम्रो अहिलेको त्यही ढेँडो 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 दिने मान्छे। ल
ट्राई गर, थोरै खाऊ।
The next day.
हल्का हाम्रो आमा इमोसनल भएको अवस्था। ल ल ल आमा ल ल आमा हल्का भावुक भएर रुनुभयो है। ल अब हामी निस्किन्छौँ यहाँबाट। आमा रुनुभयो, के गर्ने त, यस्तै छ है। अब विदेश जानै परिहाल्यो।
A few minutes later.
8631 समातौँ नि दाइ, 8631 गाडी नम्बर। बिचरा यार दाइलाई नयाँ बाइक हानेर यार गाडी भाग्दियो यार। अनटेस्ट क्या अनटेस्ट, भर्खरै सोरुमबाट लिएर आएको। 8631 ट्राफिकलाई भनिदिनु पऱ्यो यार। उहीँ अगाडि छ दाइ। बिचरा यार दाइको नयाँ बाइक यार, कस्तो मान्छे यार, उठाएर त जानुपर्छ नि यार, लडाएर ड्याङ्ग हानेर हिँडिदिरहेको ल। सो डाइरेक्ट अहिले फेरि अब भक्तपुर आइसकेको छु होइन। अहिले चाहिँ राते राते चिकन स्टेसनमा छु, भाटबटेनीको अपोजिट, मेरो आफ्नै साथीको। तपाईँहरू यहाँ नजिकबाट कोही मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ चिकन स्टेसन आउनु होला, नाम लिनु होला, अलिकति केही साथीले डिस्काउन्ट दिनेछ है, 100%। दिलीप कुटु भन्ने मान्छेलाई भेट्नु होला, भाटबटेनीको ठ्याक्क अपोजिटमा हो। अब चाहिँ म जान्छु हाम्रो प्यारो हिडन एक्सन होइन, तपाईँहरूलाई थाहा छँदैछ। मेरो बाइक चाहिँ दाइले बब्बाल बनाइदिइसक्नु भएको रहेछ। रेस आइसक्यो है, अब रेस राउन्ड 4 होइन। सायद अब मेरो चाहिँ रेसिङ करियरमा चाहिँ यो लास्ट रेस नै हुनेछ होला अन रोडको चाहिँ। डटको चाहिँ अब डट टेम्पल हाम्रो पोखरा पुग्नु भएको छ है। पोखरामा नै अब भेरी सुन इभेन्ट हुन्छ होला, अनि पोखराको इभेन्टहरूमा चाहिँ म अलिअलि गर्छु होला। अन रोडको चाहिँ मलाई पुगेँ, म वाक्क दिक्क प्याक्क भइसक्यो। अब केही टाइम पछाडि म मेरो रेसिङ जर्नीको चाहिँ कसरी सुरु गरेँ के हो भनेर एउटा दामी भिडियो लिएर आउँदैछु होइन। अब हिडन एक्सन जाऊँ है त, मेरो बाइक दामी भएको छ, त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु।
कान्छी मायालु रेस बाइक चाहिँ यही रहेको छ है। वाउ, यो हाम्रो सुरज भाइको, यो हाम्रो सायद श्रीको होला, यो हाम्रो सुजित भाइ नवाङ दुईजनाकै हो, यो राजा त रकेट भाइको, यो हाम्रो one and only stunt machine हाम्रो दाइको, हेर्न सक्नुहुन्छ है। यहाँ पनि छ हाम्रो बाइकहरू होइन। यो चाहिँ हाम्रो दिपेशको bike, rider Dipesh, rider number 5। ल हाम्रो स्टन्ट मेसिन पनि यहीँ छ है। स्टन्ट सिक्न चाहनुहुन्छ भने चाहिँ do come hidden action है त। दामी दामी स्टन्ट चाहिँ सिक्न सक्नुहुन्छ, तर आफ्नो टाइम एफोर्ट लाउन सक्नु पर्यो होइन। भित्र कामहरू भइरह दामी। बाइक चाहिँ बब्बाल भएको छ है। अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्ने टाइम अलिक छैन, सकेसम्म बेस्ट दिने हो। झन्डै झन्डै लास्ट रेस जस्तै हो राजकुमार कार्की 46को होइन।
Later that same evening.
अहिले फेरि म ठमेल आइपुगेको छु। म दिनमै कहाँ कहाँ पुग्छु पुग्छु म आफैलाई थाहा हुँदैन है। अनि चाइनिज रेस्टुरेन्टमा अहिले आएको छौँ हामी ठमेल। अब चाइनिज खानाहरू हामीले जो धेरै त होइन, ठिक्क ठिक्क खान्छौँ, के के खान्छौँ म तपाईँहरूलाई आज चाइनिज फुडहरू पनि देखाउने छु। अब अहिलेको लागि चाहिँ टी खाँदैछौँ होइन। ल यो चाहिँ चिकन हो होइन, अनि त्यो चाहिँ यो ब्ल्याक फङ्गस मसरुम भन्छ है, यस्तो छ यो चाहिँ। अनि यो टुइँ घुमिरहन्छ, सबैले आफ्नो आफ्नो लिने। मछली जल की रानीहरूलाई चाहिँ उनीहरूले यस्तो बनाएर ल्याइसक्यो होइन। आमा। ल यो चाहिँ राइस, अहिले राइस आयो। यो चाहिँ थुतुस पोट्याटो भन्छ यसलाई चाहिँ होइन। ल आयो हाम्रो श्रिम्प विथ भेन्डी, ओक्रा, ओक्रा, ओक्राको ओक्रा। ल दामी। ल यो भ्लग चाहिँ आजलाई यहीँ इन्ड गर्न चाहन्छु। अब यहाँसम्म हेर्नुभएको छ भने चाहिँ यसो सब्सक्राइब हान्न नबिर्सिनु होला। भ्लग मन परेको छ भने चाहिँ रेसको तयारी चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। मैले चाहिँ अक्टोबर नोभेम्बर सेकेन्ड विकतिर हुन्छ होला सायद, not sure होइन, डेट फिक्स भएको छैन। 9 वर्षको अन्तरमा चाहिँ रेसिङ लाइफमा चाहिँ केही पनि उपलब्धि मैले चाहिँ पाइनँ र कसैले केही गरेन पनि। अलिअलि केही स्पोन्सरहरू थोरै थोरै अन्तिम अन्तिम मोमेन्टमा आएर थोरै थोरै स्पोन्सरहरू हुन्छ यति यति क्या। अब अहिले हुँदा हुँदै त्यही स्पोन्सरले पनि धोका दिइरहेको छ है, कन्ट्र्याक्ट गरेर पनि खै के हो के हो। अनि यसको कुरा नि म तपाईँहरूलाई पछि भन्नेछु। ल यति नै भन्न चाहन्छु। सो नेक्स्ट भ्लगमा भेटौँला। Keep loving guys, bye bye है त।